हेलो नमस्ते, शुभ तिहार सम्पूर्णमा। भाइटिकाको चाहिँ धेरै धेरै शुभकामना बधाई सम्पूर्ण चाहिँ चेलीबेटी दाजुभाइहरूमा। हाम्रो पनि अब टिकाको लागि चाहिँ तयारी गरियो। हेर्नुहोस्, हिजोबाट खटेको खटै ढाड साड दुखिरहेको छ यो धुँदा धुँदा है, तरिका नभएर नहोला। अब लगभग ठाउँको तयारी चाहिँ भयो, यहाँ टक्क बसेर अब यो उता के पऱ्यो, पूर्व पश्चिम के पऱ्यो, दिशा चाहिँ मलाई थाहा भएन है। टेबल कुर्सी चट्ट तयार भइसकेको छ। अब बाबाहरू, फुपू अनि मेरो चाहिँ दिदीबहिनीहरू चाहिँ आउनुहुन्छ। त्यसपछि हामी चाहिँ अब 11 बजेर 39 मिनट हो कि 49 मिनटको साइड छ अरे, त्यही अनुसारले चाहिँ यो छतमाथि चाहिँ ट्रस हालेर अलिकति ठाउँ चाहिँ यसरी खाली राख्नु फाइदा यो हुँदो रहेछ। हेर्नुहोस् चट्ट होइन, माथिपट्टि सर हावा नि आएछ, उता बाटो छ, चट्ट बाहिर हेर्दै होइन। अहिले त घाम लागिसकेको छ, अब यो घाम एकछिनपछि त माथि बिचमा पुगेपछि यो पुरै शीतल हुन्छ। यहाँ यतापट्टि छेउमा घाम लागेको छ नि त। ल त फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ भाइटिकामा, मेरो युट्युबमा। भाइटिकाको सबैलाई शुभकामना।
ए
म पो बसिरहेको पछाडि चाहिँ
दुईटा टोपी त्यसको।
छ। हाम्रो चाहिँ अब यो टिकाको तयारी। बाबा कालो भयो त
गएर भनेर त
घुम्न
यो नि
कहाँ घुम्ने आज? अघि नै हो नि।
यहीँ राख्नु न, अहिले टिका लगाइसकेपछि यसो नाङ्लोमा हालेर बरु झ्याप्पै दिन पर्ने थियो। ए होइन, अहिले माला लगाइदिनु, यसमा ठ्याक्क हालेर दिनु दिदी सबै है।
छैन, म कहाँ फोन लिएर हिँड्छ त, नम्बर छैन। मिन्दालाई फोन गर्ने हो। कालो बर्ष नम्बर मोबाइल कहाँ छ त नि?
अनि यो मैले हो के त्यो सँगै गरेको थियो अनि केमा कपडामा मैले हालेको मेरै भनेको, मेरै हो, अस्ति दिएको ले हामीलाई टोपी अनि टोपी त फर्मा लाउनु पर्ने, निकाल्नु पर्ने नि आउँछ है।
यो उता चाहिँ के हो, पूर्व हो?
यो दाइको, यो सुदिनको, यो भाउजूको,
के ल्याएको थिएन।
यो त मेरो हो कि मैले हालेको यो खातामा।
त्यो त्यहीँ राख्नु।
त्यही त
बस्ने बेला भयो।
मेरो त ब्याग लिएर आइदिए त।
साथी यो माथि राखिदिनु पर्छ कि यिनीहरूले?
ए
यसो गर्ने।
कपाल काटे पो हुन्छ अरू, त्यति लामो कपाल।
ल भयो दाइ आउनु।
के कपाल त टोपी नै पस्दैन यार भदै। त्यो डोरी त अलिक माथि सर्कायो हुन्छ दिदी।
या आमा टोपी र टाउको
कपाल ठुलो भएर क्या टोपी नमिलेको केटा।
त्यो कपाल काट्न त भन्दा नि नमान्ने फेरि। लबटले बाँध एकछिन, त्यो दुधको लबटले।
छ्या, कुन्दको फुपूको छोरीहरूले दिन्छु भन्थ्यो, त्यही पनि दिन्न क्या हो, कपाल नपालेर।
बोलाएर के छोड्दैन, अहिले आउँछ अरे। बुढो बाजे पनि आत्तिएर गयो।
खै घुमेर आउँछ भनेर गएर।
अहिले आउनुहुन्छ अरे एकछिन त्यहाँ गएर, बुढो बाजे गइसक्यो आत्तिएर,
ल हाम्रो चाहिँ टिकाको तयारी।
अहिले आइपुग्छ।
छोरा चाहिँ ढाँटो मिलाउँछ।
लु बस्नु दाइ, लु भाउजू बस्नु।
पहिला दाइ बस्नु अनि भाउजू र अनि छोरा यतापट्टि बस्नु, बिचमा बाबा बस्छ।
सानो त्यो अहिले के यतिको दाढी भएको थियो कि
अँ
अगाडिबाट
यहाँ टिका नलाउने मान्छेलाई पठाइदिनु त्यहाँ।
अँ मैले लाउन यस्तो गरेको नि।
त्यहाँदेखि लगाउनु होला भनेको मैले।
मेरो त झन् आजै हिजो बेलुका लास्ट मुमेन्टमा
होइन तपाईँ के प्रेस नलाएर धेरै सर्टमा
कहिले
मलाई बिहान
कान्छा गयो क्या बिहानै
कहिले
गाउँमा काठमाडौँमा।
घरमा
काठमाडौँमा
बिचरा भएर
यसपालि 3 जना भएको थियो टिका लाउने।
भाउजू बस्नु अनि भरे यतापट्टि बसिरहनु।
भाइ बिचमा आउँछ।
ल बस्नुहोस्, मेरो भदैरा ल।
गाह्रो हुन्छ है अब सबजना
पहिला म तेलले उ गर्छु, तपाईँ
होइन कि भूमि होइन।
पानीले पनि तेलले
ए तेल पनि लिन्छ।
ल पानीले गर्नु।
गरम।
ल भयो।
सुरु।
ल
कपडा भिजाउला अलिअलि।
के जस्तो लाखा
एउटा नातिलाई पनि नातिनी नदिए त कता दिन्छ फेरि?
अहिले त हागै गरेर हागै जमायो।
अस्ति नै आमा त गलाएर पठाएको थियो। त्यसो त
आमा गलाएर पठाएको थियो, छोराछोरी गलियो कि नगलियो? हामीले त त्यही हो। अब आमाले दिँदै दिनु आमाले पनि दिए हाम्रो भाउजू त।
यहाँ सब भिडियोमा आउँछ भाइ टिका लाउन आएर सब है यस्तो यहाँ पुरै फेमस छ नि रेकर्ड गरेर आयो।
अब
यो गर्ने त कसरी हो?
त्यतिकै लिएर आउनु जुरुकै उचालेर अगाडिबाट यसरी देखाउनु लागि
यो अब उतैबाट जान्छ है म। खै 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 म छिर्छु।
नयाँ टोपी
त्यहाँ हेर न आउँछ नि अगाडि कि होइन, खालि हाइट मात्रै मिलाएको मैले। बाजेले के गर्छ?
भिडियो गरेर के गर्छ? लाग्ने हो नि।
तेल त सबैलाई लगाइदिनु, सुटीलाई लगाइदिनु, तेल त एकैचोटि लगाइदिनु अनि
दुई हातले लगाइदिनु न कानमा।
अलि अगाडि।
भदालाई नि भाउजूलाई नि अलिअलि गर्नु, बल्ल अनि टोपी लगाइदिने, टिका लगाइदिने, पानी गर्न पर्दैन।
तेल चाहिँ एकैचोटि
चलिँदैन अब हामीले बसिरहेको बस अहिलेको सबै छोड मोबाइल भएर यता र उता यो पाडो बस्छ त के को मऱ्यो को मऱ्यो।
दबाई लाएन।
त्यो रातो मलम हुन्छ नि ओठमा लगाउने, त्यो वाला लगाउँछ।
बाजेले होइन पहिला सुनको लगाएको नानी
भाउजूलाई नि एकैचोटि हुन्छ नि त सजिलो। टोपी नलाउनु भाउजूलाई नि गरिदिएपछि एकैचोटि हुन्छ, टिका साटो लगाइदिनु सजिलो हुन्छ।
मेरो नातिनी त राम्रो
तेल अलिअलि घुमाइदिनु भाउजूलाई, अनि टाउकोमा कानमा अलिअलि हातमा।
ड्युटी गरेर आइसक्यो?
ल
आएको छैन अरे? बिदाले हालेर।
त्यो लिएर आउनु यता अब हो। पहिला अब टिका लगाइदिनु अनि बल्ल टोपी लाउने होला। पहिला टोपी लगाएर टिका लाउने हो कि टिका लगाएर टोपी लाउने हो?
टोपी लगाएर टिका लाउने।
ए ल टोपी लगाइदिनु।
टोपी लगाउनु पऱ्यो पहिला।
ए कोठाभित्र पसेछ
ल
भात खाएर आएर
ल यो टिका लगाइदिनु तपाईँले सेतो
हातमा दाम बसेर चामलको
है। चामलकै पिठो छ त्यो।
केराको टाई होला।
यो केराको मैले झन् ट्याक्क बनाएको।
औषधि लगाएको त्यो पुग्छ फेरि।
ल ल भयो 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 भयो, पस्यो कि दिदी? घेत्तै नगर्नु तपाईँले। ल अब लाउदिनु।
सेम सेम हो।
रातो।
अनि उसले नि होला।
अँ
तेल पनि लगाइदिए निधारमा।
गोलो गरेर अलिक घुमाएर लगाइदिनु टपक्क।
लगाइदिए।
लाखा लाखा गोलो घुमाउनु हो त्यसरी हो यता त
दाजुभाइ त बरफ भएको कि परेको।
ल टक्क लाउनु है, टक्क लाउनु, टक्क गर्नु।
धेरै
हो भयो भयो, देख्नु मात्रै हो कि कतिवटा भयो? मायाको
बर घाँटी दुखिसक्यो होला।
मायाको ल भयो। ल अब छाला लगाइदिनु, छाला लगाइदिनु, छाला अनि कानमा पनि दिनु।
बाउको बाउलाई छोराको कसको लामा बाउलाई अग्लो कि छोरा अग्लो हो?
सबै बराबर हो, त्यही पहिलाको लामा अँ दुइटा लगाइदिनु, पहिला मखमली लगाइदिनु अनि बल्ल साथीहरू लगाइदिनु।
एकछिनमा फेरि होइन, हजुरहरूले आधा हाल्दैन, म आधा हाल्नु पैसा म आधा दिन्छु। कति हजार दियो त दाइहरूले?
ल अहिले गरौँ ल।
टिका लगाइसक्यो अरे उता?
पहिला भदालाई लगाइदिनु पऱ्यो अनि बल्ल भाउजूलाई।
बिहानै यिनीहरूलाई।
ए 6 घन्टा ऊ छ कि
उसको त निधार नि ठुलो रहेछ, झ्याम्मै बस्ने रहेछ, बाउको त साह्रै सानो रहेछ कि निधार नि। होइन होइन, दाइको सानो रहेछ निधार, सुतेको ठुलो रहेछ।
अनि भाउजूहरूलाई पनि लगाइदियो, भाउजूलाई पनि लगाइदियो।
हजुर लास्टमा।
होइन
होइन, उता फोनमा बोल्दाखेरि तिनीहरूलाई।
ल ल ल भयो, अब
ए
के दियो त भाउजूलाई?
भाग्यमा नि हुन्छ नि। मेरो भदै यसपालि एकदम भाग्य परोस्, राम्रोसँग पास होस्, दीर्घायु होस्, एकदम भदै एकदम लामो आयु लियोस्, बुहारी नि एकदम राम्रो ल्याओस्, के अरे बुहारी ल्याएर यसो फुपूहरूलाई नि सम्झोस्, जसको छोरी ल्याइनी एउटा भदै छ भनेर।
को हो त्यस्तो भटाउने?
अब दसैँमा भेटै भएन त के गर्नु? पहिला
दसैँमा भेट भएन, अहिले भेट भयो, अहिले दे भन्नु।
दसैँमा, ए दसैँमा त उता गएको।
दसैँमा के त नि एउटा भदै कता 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 टिका
यता टिकै नलाउने त्यो
ल भाउजू।
त्यहाँ टिका लगाउँदैन भनेर।
कस्तो खतरा रहेछ भदैको त भाइ।
कति राम्रो, योले राम्रो हुन्छ।
के अरे कसले
आइडिया लगाएको त्यस्तो?
थाहै छैन त्यसरी लाउँथ्यो नि त उहिले उहिले त।
दिन्छ नि। दुइटा रहेछ, म त थाहा जान्दैन।
केटाले मेरो भाइ त्यहाँ सुदिनको हेर्दा कस्तो
केराको पातको त्यो लगाउनु सजिलो अरे।
त नि है।
होइन, ठाडो पनि राम्रो हुन्छ।
हात के अरे नबस्ने होला त ठिकै छ।
केराको पात।
अँ जस्तो लाग्यो नि, कति राम्रो देख्यो।
केराको पातमा बिचमा प्वाल बनाउने, टिका लगाउने प्लेनमै। बाजेहरूसँग बोल्नु।
बाजेसँग बिहानै बोलेको। यताको बाजे, अँ बाजे।
सिधै गर्दै थिएँ।
हुन्छ क्या त्यो एउटा
यो त काँसी बोल्दैन, कान दुख्छ, कान दुख्छ। हेलो बाजेर नै हालौ।
बाजेलाई ढोकरे बाजे भन्नुपर्छ। भरे इङ्ग्लिस बोल्दैन फेरि बाजे हवारी भन्नु।
अनि के हो टिका लगाएर त अनि गिफ्ट नदिकन एकैचोटि उता पुग्यो?
होइन अहिले दिने होइन, अब माला लाउनै छ त्यहाँदेखि।
टिका लगाइसक्यो।
राख्नु फुल तिमीहरूले लाउनु पर्यो।
होइन टिका मात्रै लगाइदिन्छ उनीहरूलाई त, उनीहरूलाई टिका मात्रै लगाइदिन्छ क्या।
यो पर्दैन कि मलाई। होइन एउटा फुल त दिन्छ नि,
यहाँ छ नि त
यहीँ बिहानै लगाएको दिउँसो। आधा दिन भइसक्यो। त्यति हो गएर दसैँ भयो।
खर्च
कुनै पर्दैन, त्यो मान्छे पछि दिनु पर्दैन है। यतापट्टि।
अनिसको दुईजना होला।
भद्रको दाहिनेपट्टि लगा।
दाइ गयो रे टिका लगाएर।
खानेकुरा दिनु त।
ए खानेकुरा दिउँ न, के के दिने तपाईँले? सबै पछि
सबै त्यही छोइदिने के।
अहिले सेम सेम आउँछ पनि आउँदैन।
अलिअलि खानिदिनु न तपाईँले।
कमाएपछि
पर्दैन के भाउजू? बाउले
पर्दैन, पर्दैन। हो, ठिक भन्यो। हो, ठिक हो बिहान
कमाएपछि दिनु पर्दैन।
पाँचवटा दिदीको भएको एउटा।
दिदी, ए छोरीले राखिदिनु हुन्छ नि।
फोटो खिच्छु भनेको त।
भिडियो अरू भिडियो हेरेर सब जेलस हुने गरिदिन्छु।
गिफ्ट दिने र फुपूहरूलाई फेरि कमाएर।
लाउनु खिच्नु भने हो।
ल
यो
यस्तै हाल्नु।
भाउजूलाई भाउजू।
ल ल ल्याऊ ल्याऊ ल्याऊ, धन्यवाद।
मेरो भाउजूलाई ए रोटी त दिँदैन यसो छोइनु न। ल हामीलाई लगाइदिनु।
फोटो नि सर।
दिदी लगाइदिनु, बस्नु त। अँ दाइले
दाइले लगाइदिन्छ है, मैले पर्दैन कि।
दाइ लगाइदियो हुन्छ।
गोलो ट्याका ट्याका लगाइदिनु।
हामी त्यता बस्नु पर्यो होला नि।
त्यही माथि।
अँ, हामी यता बस्नु पऱ्यो नि त।
होइन, त्यतिकै त्यहीँ बसेर लगाए पनि हुन्छ क्या।
होइन है।
ल त, म उता
अर्को पुरा पण्डित
उताबाट गरिदिन्छु।
तपाईँ कसरी लगाइदिनु? हातले लगाइदिन्छ?
होइन, त्यही उसले ट्याक ट्याक गर्ने हुन्छ क्या।
ओ दिदी, त्यो खानेकुरा यता गर्नु त।
सेतोले लाइन बनाउने हो त।
पर्दैन कि दाइ, त्यतिकै गोलो यसो।
होइन, सेतोले सिधा लाइन बनाउनु अनि त्यसपछि
दिदीले लगाइदिनु भयो त।
तलबाट माथि हो।
होइन, यत्रो
हो, त्यसो गरेर अनि भइहाल्यो। ल, भयो भयो।
त्यही सबै थपिदिनु।
बाजेहरूलाई खानेकुरा दिनु सुरु गरिदिनु।
आशिष दिदीहरू।
ल निरोगी हुने, अब बुहारी आउँदैन है।
बुहारीले राख्छ।
बुहारीले अब सहयोग गर्छ घरमा।
बुहारीलाई धेरै किचु गर्नुहुन्छ अरे।
सब आफू टिका लाउन आएर
पर्ने अवस्थै नआओस्।
त्यस्तो त गर्नेवाला छ कि गर्नेवालै छ, हेर र ज्ञानी नै छ।
के भयो? कसलाई हेरे? भोलबहादुर बिजी छ त अर्का। ए देखाउनु ल।
भयो भयो भयो।
फुल दिनु न, दुबो र फुल।
भोजबहादुर, ओ भोजबहादुर,
ए दिनु न।
टोक्नु पर्नु
ए दुईजना एकैचोटि।
एकैचोटि पहिला लाउनु पर्दैन।
त्यही अस्ति ग्रिल खाइलाको दाइन्छ।
भयो कि दाइ?
लगाएपछि त टिकाहरूको टिका
यहाँ भिडियो छेकेर
ए हो र बाउ, मैले त अघि त भिडियो छेक्दैछु नि त, थाहै भएन मलाई त।
सबभन्दा ठुलो कुरा त स्वास्थ्य हो नि।
अघि त टिका
के रे?
स्वास्थ्य राम्रो छ भने त
होइन, अहिले अब मिल्ने देखिहाल्छ। अब आयो दिदीलाई फेरि यसो टिका लगाएको जस्तो गर्नु त, भिडियो गयो।
गएन आएको होला।
छेक्दै थिएँ कि मैले अघि।
क्यामेरा उतापट्टि थियो, तपाईँ थियो कि त्यो पानी ल्याएर ल्याउनु भने।
पानी लिएर आऊ त। त्यो दुइटा भाँडामा भर है, गिलास पनि ल्याऊ। जब दुइटा बाबा रेडी गरे ल, यसो गिलास पनि यसमा हालेर ल्याऊ न।
भयो हो, त्यो एउटा फुल र
गिलास यसमा हालेर ल्याऊ।
त्यसले धुलाउनु हो।
दाइले हेर खर्ची
यति बेला दिने हुन्थ्यो मिलेर।
मजाले त्यो त भएको राखेको छ।
ओइ, यस्तो दिए यति बेला दिए नि हुन्थेछ अरे राम्रो देख्छु नि त यो फोटोमा, होइन र?
त्यसले चट्टै।
लिनु नपाएको दिदी बहिनीहरू।
फोटो खिच नि त, खै त।
होइन, गर्नुपर्छ पर्छ त।
अहिले गरौँ ल।
सानो मेरो ब्याग ल्याइदिएन तैँले माथि।
ऊ त्यहाँ ल्याइदिए।
यतिकै गर्ने भनेर कतातिर ढोक्नु?
मैले ढोगेँ होइन भाइ।
यहाँ होइन, यहाँ पूजा गर्ने ठाउँमा।
भयो के भयो, भिडियो आउनु पर्दैन।
मेरो हो, मेरो हो।
अहिले खिचौँ ल।
मेरो ब्याग कता रे सानो? सानो कता रे?
अहिले साटो।
रोटी खान्छ खानु त।
बाउ खान्न खाने रोटी?
के?
खानु।
आधा आधा हालिदिउँ है।
अब सानो नि त्यो तिन लाएन, सानो।
यो बसेपछि यस्तो दाजु एउटा बाङ्गो।
कालो। नम्बर छैन, ऊ छोरालाई फोन गर्नुपर्छ। अब घरमा राखिगयो नि।
खिच्यो होला नि, खानेकुरा खिच्नु।
गर्न आयो के भने।
के हो, पाडा मासु कुखुराको सबै अस्वास्थ्यकर खानाहरू।
ए, आज पुरा स्वास्थ्यकर हुन्छ, के हुन्न त्यो खाएर।
यो मात्रै स्वास्थ्यकर हो। यो पिरो छ, यो पिरो भएको फेरि यो अचारकै पिरो छ क्या।
बुढी मौलाई।
रोटी खाने कि नखाने?
ल, हाम्रो चाहिँ बाउहरू, फुपू।
पानी लिन गएको। अर्को के खाने त? कसलाई? कसलाई?
ड्राइभर के?
सुरज खोइ?
ल, पहिला दिदीलाई छोक्रा दिनु अनि अप्ठ्यारो हुन्छ। ल, त्यही ढोग्नु हातमै, अब खुट्टामा ढोग्न मिल्दैन।
हातमै ढोग्नु।
एयरपोर्ट ल होला, बोलाउनु न।
मिन्जालो त हो। मेरो बाउहरू अनि यता फुपू।
बनाउनु पर्ने हो।
त्यो त क्यामराम्यानले आफैले भन्नु पर्ने।
होइन, त्यो
यता फर्किने, अब यता
कहाँ धानबारी आउँछ त बसेपछि?
यो ऱ्यालिङमा उभिनु त म
पहिला यता।
होइन, ऱ्यालिङमा।
यता कालो त हाम्रो फोटो सेसन हुँदैछ।
होइन कि उतापट्टि जानु नि, यतातिर फर्किनु न। हो, यता फर्किनु कि यता?
एकपालि भन्नुभयो गुन्जनामा त्यो गोर्खा।
हाम्रो भान्जा चाहिँ क्यामराम्यान।
कहाँ आएको यता? पछाडि उता बिचमा।
पछाडि जाऊ, बिचमा जाऊ।
तपाईँ चाहिँ त्यहाँबाट खिच्ने?
बिचमा जाऊ हजुर।
यहाँ फोटोग्राफरले भन्छ।
यस्तो पो हो त फोटो त। लालु आलु जानु।
यसरी हो।
उता जानु न अनि कहाँ यता आएको त्यो कति टाढा टाढा।
मान्छे अनि साइज मिलेन न।
अलि नजिक नजिक आऊ।
उहाँलाई छेउमा राख्नु।
राख्नु ठाउँ नभएर नि। सत्य छ।
ल।
फोटो खिच्ने अनि आएको हजुर अलि अगाडि आउनु।
म नि आउनुपर्ने होला है।
ल मामा जानु। बिचमा ऊ तपाईँको।
खतरा होला।
नखाएको त्यसो जम्मा हुने।
बसेर कि एउटा।
एउटा त यसरी बसेर खिचेको ठिक हो कि।
कुर्सी ल्याएर दुईजना।
ए छोराको बिहामा खिचाऊ बेसरी।
त्यो बेला नि हतार हतार।
कताबाट खिच्ने हो? यता फर्किने आसुरा, यता फर्किने, यहाँ यता यता यसरी बस्नु, यता फर्केर बस्ने कि उता फर्केर?
यताबाट त्यता बसेर खिच्दा हुन्छ।
यो आउने के आउने?
अनि यो
ल ल छिटो
काट्दै मात्रै हो, काट्दै हो नि त्यो नत्र।
बिचमा राख्ने।
टाइम लाग्छ बाबु, छोड्दे।
देखिँदैन? ए देखिन्छ अन्त।
होइन यार।
ल यहाँ ठिक रहेछ ल।
सिम्बा कहाँ बस्छ, यो सबै सिधाएर मात्रै बस्छ। त्यसलाई भात।
अब छेकिँदो रहेछ।
म
अलि यता आऊ न।
यसो
अलिक पछाडि यस्तो
तपाईँ उता हेर्नु अलिक फेरि।
त्यो ड्रम आयो फेरि।
पर पो आयो त। माइजू अलिकति खुट्टा अलिकति बाङ्गो गर्नु त हजुर।
यस्तो यसरी
छोप्नु त।
शान्ति आज यता गर्नु।
खुट्टा देख्ने है दिदी पछाडि बस्नु।
तपाईँ अझ यता आउनु न।
खिच्नु के धेरै एउटा एउटा राम्रो आउँछ।
ल रेडी।
अझै हान्नु के फ्याट फ्याट।
ल एकचोटि माइजू पछाडि बाबु अगाडि।
एउटै लुङ्गी लगाएको।
ल।
यसको टोपी फेरि चुलुलै गरेको कि।
पुरै छेकिँदो रहेछ।
त्यो मेटिन्छ होइन
होइन, त्यसलाई खुम्चा के बिचमा यो बाबाको जस्तो।
यसरी खुम्चाउने कि
गर्दैन।
कहिले टोपी लगाएको आउँछ।
त्यो कपाल काटे नै हुन्थ्यो तिहारभरि, फेरि पलाउँथे तिहार सिद्धिएपछि त। ल।
ल है।
बाउ छोरा अलिकति बाउ पछाडि।
रेडी। त्यो ढोका त यस्तो दामी आयो।
बाजेहरूसँग खिच्नु पर्यो एउटा बाजेहरू।
त्यो सिम्बा।
के गर्ने होला? दुइटा बाजेलाई उता लैजानु।
त्यसलाई त यहाँ टिन हालेर आधा टिन हालेर भद्रा भद्रा कोतार्न पनि सक्दैन त्यसले।
त्यो अल्मुनियम।
यता जुम गरेर खिच्नु न।
बाँसमा राख्ने।
त्यो पुरा जुम गरेर खिच्नु पर्छ।
यहाँ बाउहरूसँग खिचौँ न, हामी मात्रै खिचौँ न।
ल यहाँ छोरीहरू बाउहरूसँग ल।
रेलिङमा खिच्नुहुन्छ हामी त यता।
हाम्रो चाहिँ अब यो फोटो सेसन चल्दैछ। हाम्रो भान्जा रहेछ।
होइन, पहिला चारजना खिच्दैन। ल त्यो पाल छेक्यो अब। सिम्बाले।
कति हाँस्यो।
सल ओढ्ने हो।
सलको पनि एडभर्टाइज छ भने हाल्नु।
सल
ऊ मेरो फोन आइसक्यो, बाउजू उठाउनु।
सोफिया रे, सोफिया रे।
त्यो आइसक्यो भतेकबाट।
ल माइजू जानु
अब आइ आइ भन, उठाएर बाबु।
जाममा पऱ्यो भन्नु।
हेलो।
अनि माइकमा आएपछि त किन लाउन?
अनि यसरी यसरी।
हेलो।
होइन नि, बिचको
5 मिनटमा पुग्नुहुन्छ र।
ए आउनु लाग्नु भएको दिदी, अब यहाँ सक्यो, आउन लाग्नु भएको बस्नु दिदी।
बाजेहरूसँग खिच्नु हुन्थ्यो।
कोही उता जाऊ, कोही उता जाऊ, कोही यसरी।
यता बस्यो भने आउँछ उनीहरू।
छोरीहरू यहाँ फोटो खिच्नु ल बाउ र
यसरी
यसरी यत्तिकै खिच्ने कि?
यत्तिकै खिच्ने। हामी बिचमा बस्नु।
अच्छा।
ल आइज बाबु।
सबै बाबु।
ल आइज, ल आउनु। अँधेरो आयो नि केही नै हुन्न। उता फर्किनु बाबु।
आउँछ।
अँधेरो आयो नि केही नै हुन्न बाबु।
नआउनु जानु।
एकछिन सबै निस्किने हुन्थ्यो होला है।
दाइ यहीँ मुनिर बस्यो भने त भयो, त्यता छेउछेउमा ठिकै हुन्छ।
यता आइज नि त।
हुन्न, त्यही ठिक छ।
आउँदो रहेछ यताबाट हजुर है।
दाइ यता छेउमा बस्छ कि दाइ?
कहाँ हो नि?
यता यता आउनु, तपाईँतिर मतिर आउनु।
भेट्छ र भान्जा?
भेट्छ।
बाजे यता हेर्नुहोस्।
स्माइल किलर स्माइल आउँछ बाजेको।
हान्ने कुरो जस्तो भएर।
उतै गएर खान्छु नि त।
शान्ति जाने?
उहाँ त्यत्रो बनाएर अबे आहरू झन् के के बनाएर उहाँ नन्दाहरूले उनीहरूले पकाएको।
अघि त्यो आँखा खोले जस्तै लाग्छ, त्यही पनि आँखा चिम्लेको हुन्छ कि।
आँखा त चिम्मै भयो।
त्यस्तै हुन्छ कि, त्यही भएर खिचा खिचै गर्नु।
कालो
ल तिनजना खिच्ने।
कसरी हो ल, कसरी बस्ने हो?
त्यस्तै हो।
यो त ठुलो भइसक्यो, 2XL ल्याएको त।
अहिले आउँछ।
ल, अहिले ल्याउँला नि। फेरि एउटा हो।
ढोका नआउने गर्दा कि
फेरि यस्तो भएर खिचिक्क हुन्छ जस्तो लाग्छ कि।
रक्षा दाइले देखि कराउँछ मलाई त्यो ढोका के छिटो बनाएर के के बस्छ, सर्प बस्छ, दाइले पनि कराउँछ कि त्यस्तो ढोका। अब यो त्यो घरिघरि त्यो खोल्न पुग्छ सिम्बाले।
यहाँ त अब आधा तिन हात ठोक्यो भने बल्ल सजिलो।
प्लेन पत्ता ठोकिदिने कि
त्यसमा त्यो लाइट गर्नु मिल्छ नि उज्यालो। ल कान्छो कता बसेर खान्छ त?
यहाँ
केही खान्न? ल्याउँछ। कान्छोले पनि खान्छ होला नि।
खान्न यसले कहाँ खान्छ?
बाजेले बाजे लिन सुनिन जान्छ खोइ।
त्यो चिजमा
त्यही दिइहाल्छ, त्यही उसको घरमा।
कोकको माथि डिफ्रिजर राखेँ अघि मैले।
कुन बियर हो मामा?
ल त एउटा गिलास।
कुन ल्याइनुहुन्छ?
चिसो रहेछ।
कुन बियर खानुहुन्छ?
टुबर।
खाने नि अलिकति। त्यही त्यहाँ त बाह्र सिङ्गे त्यस्तै त्यस्तै छ। अरू के थियो? मैले बाह्र सिङ्गे।
बाह्र सिङ्गे
खाजा खाउ न। किन?
होइन, बियर मागेको केही त खानु, रोटी हो। तपाईँले खाने रहेछ?
मिठाई।
सुतिन जान्ला त। दाइ बस्नु त, हालिदिन्छु म।
उसकै पैसा ल्याउँछ नि, कसले ल्याउँछ त नत्र। होइन, पहिला
टुबर लिएर आऊ, टुबर भन्ने। पुरानो भयो। टुबर
टुबर छैन त्यहाँ। ल, खानु न त।
बस्नु दादा, म हालिदिन्छु, बस्नु तपाईँहरू, म हालिदिन्छु। तपाईँहरूलाई भात हालिदिनु बाबु।
मलाई आलुको चटनी।
फुपू भात खान्न? फुपू भात हालिदिने? भात ल्याउनु, त्यहीँ हालिदिन्छु।
भन्दै कि व्रतहरू साँच्चै?
होइन, यो भात खाएको अलिकति अर्को सिलिम बन्ने होला नि, पेट च्याट्ट बनाएर।
यहाँ कुकुर सजिलो हुन्छ नि खान्छ।
यो हुन्छ नि।
कसलाई हो भात नहाल्ने, भोक लागेन होला।
के हाल्ने त?
त्यो तल हालेर खा भनेको के?
हजुर।
सुजिलाई पनि भात लगाइदेऊ त।
म धरि पनि त्यस्तो मोटरसाइकल चलाउनु म।
अहिले आउँछु नि।
भित्ता त खाना तल मान्छे
खाएकै या तैँले अघि नै लिएर।
पुदिना नि।
अहिले दोकान गएको।
त्यो थप्ने होला बा।
साग भातसँग खाने।
रायो खानु छ तल।
तपाईँ रोटी खानु न, कता
मलाई आधा त रोटी।
तल त्यो
आधा हजुर।
यो
बाबाहरू भात दाइले हेर्नु।
बाबाहरू खायो।
हाम्रो
ल खायो है बाबा। ल खायो है बाबा बोबोलाई खायो है।
बाबाले हालिदिनु तरकारी। अहिले मसँग ल्याउने तरकारी हालिदिन्छु।
उतै हालेको छैन नि त।
बिहा लिन जानु त। तपाईँलाई पुग्यो?
हाम्रो दाजुभाइमा
के हो त त्यो दुइटा पनि?
त्यो आएपछि त टेबल ठडाउने। तर दाजुभाइलाई त केही पनि भन्दैन। नचाहिँदो कुरा गरेको त उसले छोड्दै गर्छ। भात पनि छोडिहाल्छ।
ए रामनी।
चिसो हजुर।
के?
तिम्रो जम्पूको ल्याएको नि भने।
थियो त अनि। तपाईँले मात्रै होला।
बाबु, तिमी के के खान्छ त्यो ऊ हाल्दै अड्कलेर खान्छ।
यहाँ ल।
भित्र हेर्न भित्र।
के?
तल ए माथि तल प्लास्टिक यति देखेको के?
ल म समात, म लैदिन्छु बाजेलाई। तँ खा। तँ बसेर खा। यहाँ हालिदिउँ त।
अन्त सोध्न अनि के दबाई जस्तो
तपाईँलाई तरकारी हालिदिने कि के?
अनि यही छ।
भैँसी मासु हालिदिउँ? यो हालिदिउँ र?
एउटा अन्त
आलुको तरकारी हो।
सानो ठिक्क
ए हामीलाई त्यो अचार हालेको नि त त्यो। बाबुलाई यो। बाबु यो थाहा पायो।
के अरे, तपाईँलाई आलुको अचार दिने कि? तपाईँलाई के दिने?
यो त आमाले सबै।
त्यो उति ल्याउनु त दिदी।
आलु बल्ल
उति उति अचार।
म त बिर्सेँ, त्यो प्रिन्स थियो नि इन्डियाको, त्यो होटल ल्याएको थियो।
ल समात बाबु यो।
मम्मीले।
प्रिन्स थियो नि इन्डियाको त्यो। यो हालिदिउँ?
दाइ हो भने दाइले ल्याएको।
बियर पाउनु भएको।
बाबु खाने र खान्न?
बाँटे बाँटे।
बाबुले खान्न।
काजी त्यो उता आएको थियो।
तपाईँहरूलाई पुग्यो हो, हामी खान बस्छ है नत्र।
यसको बिलको कहाँ गएछ?
ल्याइदिएको नि फेरि अर्को चाहिँ कालो एउटा चाहिँ सेतो।
अर्को छ होला हौ, के छ भने।
यो के प्रिन्स
त्यो फ्रिजमा के छ? त्यो स्प्राइट छ कि होइन?
निकालेर ल्याएको।
त्यो चाहिँ अलिक चिसो छ है।
खाने तपाईँ?
स्प्राइट पनि चिसो रहेछ।
अँ, स्प्राइट चिसो छ अरे।
हिजो सुमीको छोराहरू यस्तो हँसाएर ठुलो चाहिँ
यो त चिसो हुँदो रहेछ घोडा घाटोदेखि।
म खान्छ के खान्छ म खाने बिस वर्षमा एकचोटि मात्रै खान दिन्छ अरे को, त्यही पनि आफ्नो बर्थडेमा अरू खानै दिँदैन भन्यो।
पैसा हुनेले खाने हो, कन्टिन्यू खानुपर्छ।
तातो।
यो खाने खायो।
बाबु
350।
दोकानमा त लोकल दिँदा 550 दिन्छ, डिलरमा लियो भने 450मा दिन्छ।
खाऊ खाऊ।
मैले भने त्यो खाने बानी त खान्छ, त्यति खाने कुरो कन्टिन्यू खाने।
यो अलिक चिसो हुन्छ, यो दुईमा राख्यो भने कोक चिसो
त्यो आज एक दिन पायो,
एकछिन चिसो क्या।
हाल्नु त
अर्को सिद्धियो पायो भने पाँच बोतल खाइदिने,
त्यो ढक्कनमा हाल्नु।
नपायो भने हुँदैन, हेर्दैन, त्यसरी हेर्दैन।
मैले अब बियर खाँदा रातभरि त मै सुकाइदिएको मैले।
त्यसले बियर खाएको
हट क्यारियर हो कि कति क्यारियर त बिहानदेखि ढोकेको।
चाँदनी त पुरा दाइले गिफ्ट पठाएको हामीलाई।
अनि त्यसरी खाएर दाइले पठाएको है त्यो।
केही भनेको
रक्सी ल्याउनु
दाइले पठाएको भनेर।
हो।
रक्सी दियो।
त्यत्रो मात्रै सक्नु भयो कि?
यतैबाट त हो।
क्यारेट जाने होला। सक्नुहुन्छ?
त्यसलाई नि एउटा झोला जुत्ता दियो।
त्यो
शरीर पनि भारी पऱ्यो।
अनि अहिले फेरि फ्याट्टै रोयो।
मलाई पोइन्टमा नै झन्डै हिँड्नु भएको थिएन त, 1 किलो 3 किलोसम्म पुग्यो म। डाक्टर त गुरुजी तपाईँलाई के गर्नु भयो, अलिक घटाउनु पऱ्यो भनेर हिँड्नु पऱ्यो, हिँड्यो भने घुँडा दुख्यो भने फेरि तपाईँ नहिँड्नुहोस् भन्यो। हिँडेर सुत्दैन, नहिँडेर सुत्दैन।
त्यसलाई भात दिनुपर्ने अब।
तपाईँ पाएको।
पुरा पिरो हुन्छ तरकारी।
त्यो
होइन, यो गिलो
त्यो त त्यो अगुवाई खुर्सानी हाल्यो भने चामल यो भन्छ।
त्यो रोटेको रोटिनँ मैले त्यसलाई नखाइदियोस् भनेर
दुई चार खानाको सागसब्जी खाने, यस्तो अलिअलि खाने, जे छ त्यो माथिकोले गर्छ कि भगवान्ले। मङ्गल आफूलाई गुरुमहाराजले यो प्रवचन गर्दाखेरिमा जुनै विभागको मान्छेले प्रवचन गर,
कोही पनि गरेन।
जन्मेको दिनैमै तोकेको हुन्छ नि, त्यो दिनमा मर्छ।
तपाईँको यो थाप्रीमा के हालेको थियो? कालो मसाइ।
त्यो बिचमा कसैले हिर्काएर पनि मर्दैन, के गरेर
खुट्टा खै त?
छैन, त्यस्तै हो।
बिना आशा भने त्यो दिनमा मर्छ।
खुट्टै नभएको पाएको यो लाग्छ पिस पनि है बाबु।
सिम्बा, त्यो हाम्रो फुपूहरूको नामै सिम्बा होइन?
पछि उहाँलाई हो कि
सिम्बा भन्छ
मैले ठाउँ छैन।
ए।
कुकुर होइन, सिंह हो।
एउटा मात्रै सानो छ क्या, पहेँलो। सेतो ल्याउन भन्दा भन्दै सबैले दिँदा दिँदा।
के कुकुर?
होइन नि, यस्तो थाप्री।
मान्छे त बेचेरै।
मैसँग त छैन, खालि त्यही भने भने गर्छ, मैसँग त छैन।
लास्टमा आफैसँग छैन।
अब पाउँदैन होला नयाँ अझै।
आउँदैन।
थियो अस्ति नै
ड्रागन फ्रुट एउटा कतिवटा फल्छ र एउटा बोडी?
त्यसो को छोरी कसको बुहारी हेर्छ।
पाउँछ भनेर यसले बेचिहाल्यो।
पाउँछ भनेर बेच्यो
यो
कतिवटा फल्छ?
होला नि।
के ड्रागन फ्रुट?
यो त अहिले होला
बेच्दैन।
यहीँ पठाउँदैन यति यति।
पठाउँदैन, यहीँ पठाएर त्यो त बेच्न पर्ने खालि।
किन आएर तपाईँले?
ए, भोलि पर्सि भदल देला नि त कमाएर। अहिले दिएको।
अहिले दिएन?
दिएन अहिले त।
होइन, ड्रागन फ्रुट के किने होला रे क्या? यति यति पठाएको छ अरे।
नबेचेर यति यति पठाउँछ त यहाँ रे।
हो
बिहान खाजा कुकुलाई ड्रागन फ्रुट नबेचेर यति यति
ड्रागन फ्रुट त्यो घरमै आउँछ सानो किन्नलाई?
घरमै म फोन गरेर भ्याइदिन्छु साथीहरूलाई, टक्क बेचाइदिन्छु 2 किलो 3 किलो 4 किलो।
के जान्थ्यो र बुबुले?
कति रुपियाँ किलो छ? 400 सस्तो हुन्छ, 250मा ल्याइदिन्छु तपाईँलाई।
न त ल्याउनु त खाने हो, किनेर नि खाने हो।
त्यो सानो सानो होला है।
सेतो खालको?
होइन नि।
सेतो रातो हुन्छ।
यही साइजको, योभन्दा ठुल्ठुलो हुन्छ।
कोही कोहीले नबिकेर दिन्छ।
साइजसँग त उस्तो उ भएन, त्यो रातो र सेतो छ नि।
यही साइडको।
अरूलाई 350 400 हुन्छ, मलाई 200।
दिएको भन्छ नि।
मामा भात खाने होला नि।
एरियामा चाहिँ
भात त साह्रो भइगयो होला अहिले त।
मान्छे पैसा कमाएको है।
एक लग्यो।
ढेँडो उडालिदिउँ।
नेपाल चाहिँ भोलि बिरुवा त्यहाँबाट लग्यो।
ढेँडो उडालिदिउँ।
भयो।
खै 24,000को बेच्यो होला बाहिर।
अहिले एक सिजनमा।
मल र मान्छेको उठेको त्यही हो।
अब अझै नबाडिकन खुइ खुइ बेचे भए अलिक कमाउँथ्यो।
त्यो त बेचे भए त कति हुन्थ्यो हुन्थ्यो।
त्यो त बाँडेरै सक्छ।
साधनी घरै पठायो दुईचोटि।
नबिना किन आएको त?
त्यसलाई के गरेको? त्यसलाई पनि भात पकाइराखेको हो।
पकाएर बाटीलाई फुलाएर लिएर आएको फेरि। बाटी पनि लिएर आएको। फेरि नआउनु भनेको टिका नलाउनु भयो फुपू जम्मा गर्ने भने दाजुभाइ।
अब जानु भएन र घरै? अब फेरि जानुपर्ने होला मङ्सिर 19 गते।
त्यहीँनिर फुपू दिदीको टिका लगाउनु नलाउनु, त्यही टिका लगाउनु होइन, तिनवटा भाइ। साइलो भएर टिका लगाउनु, साइलो भएर म लिएर आएको। अरू टिका लगाउनु।
के खानु भयो? भात खाने अब?
एउटा युके माइला।